नमस्कार सम्पूर्णले आज अर्को फेरि पनि नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेर जुन परियोजना कार्यलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु र यो परियोजना कार्य हामीलाई चाहिँ जुन कक्षा 12 मा 5वटा सम्म बनाउनु पर्ने हुन्छ जुन प्र्याक्टिकल मार्क्स प्राप्त गर्नको लागि। अब हामीले यी परियोजना कार्यहरू चाहिँ इक्जामको दृष्टिकोणले तयार गर्दा एकातर्फ हामीलाई इक्जाममा राम्रो मार्क्स ल्याउनको लागि कसरी लेख्ने भन्ने कुरा थाहा हुन्छ भने अर्कोतर्फ हामी चाहिँ यो परियोजना कार्य भने हामीले सक्न सक्छौँ 25 मार्क्सको लागि राम्रोसँग पनि गर्न सकिन्छ। अब परियोजना कार्य तयार गर्ने फर्मेट भनेको परियोजना कार्य लेख्ने अनि परिचय लेख्ने, उद्देश्य लेख्ने हो। अब मैले क्रमैसँग सबै कुराहरू प्रदान गर्छु, यो कुरा चाहिँ हजुरले हेर्नुहोस्। अब यहाँ सबै कुराहरू चाहिँ पढेर पनि साध्यै छैन। अब यहाँ चाहिँ मैले 5वटा परियोजना कार्य छन्, अब यहाँ चाहिँ हेर्नुहोस् है त। अब यो भनेको समानुभूतिको सिपको विकासको बारेमा चाहिँ परियोजना कार्य तयार गर्ने, यो हाम्रो बुकमै भएको, तर मैले क्वेसनलाई चाहिँ छोटो गराएर समानुभूतिको सिप विकास गर्ने कुरालाई मात्र बताएँ है त। ल, अब परियोजनाको खाका, योजनाको खाकासम्म पुगेर हामी अन्तिममा चाहिँ निष्कर्ष लेख्न भुल्नु भएन। परियोजना कार्य बनाउँदैछौँ भने अन्तिममा निष्कर्ष लेख्नु चाहिँ अनिवार्य हुन्छ। ल, अब यो कुरा भनेको पहिलो भयो। अब हामी दोस्रो परियोजना कार्यमा जान्छौँ। अनि अब दोस्रो परियोजना कार्य हेऱ्यौँ है त। ल, अब यहाँ दोस्रो परियोजना कार्यमा समावेशीकरणको सिद्धान्तको समाजको प्रभाव भनिसकेपछि समावेशीकरणको सिद्धान्तको बारेमा हजुरलाई क्लियर हुने भयो एकातर्फ, अर्कोतर्फ भनेको परियोजना कार्य पनि तयार हुने भयो। अब सर्वप्रथम परियोजना कार्यको बारेमा लेख्यो, यो चाहिँ कार्य हो, यहाँ अलिकति मिलेन, कार्य हो है त। ल, कार्य हो। अनि समावेशीकरण सिद्धान्त को चाहिँ प्रभाव हाम्रो समाजको अवस्थाको बारेमा हामीले क्रमैसँग पुरै व्याख्या गर्नुपर्छ। यो परियोजना कार्य पहिला परिचय, उद्देश्य लेखिन्छ, त्यसपछि अध्ययनको क्षेत्रहरू लेखिन्छ, त्यसपछि अनुसन्धान, अब अनुसन्धानको विधि छ भने त्यो कुरा लेखिन्छ, अब अनुसन्धान कसरी गर्ने, प्रश्नावली सम्बन्धी कुरा छ भने त्यो कुरा लेखिन्छ, अनि समावेशीकरणको प्रभावको बारेमा लेखिन्छ, नकारात्मक प्रभाव र निष्कर्ष लेखेर अन्तिममा चाहिँ जस्तो कि अब यो भनेको एउटा परियोजना कार्यमा समावेशीकरणको सिद्धान्त, अब को प्रश्न अनुसार चाहिँ हाम्रो के छ भन्दा अन्तिममा सिफारिस, जस्तो कि शिक्षामा चाहिँ समान अवसर गर्नु पर्यो, यस्तो यस्तो गर्नु पर्यो भन्नु हो कि, जस्तै समाजमा चाहिँ सुधार गर्नका लागि शिक्षामा चाहिँ समान अवसर दिने, अनि समावेशीकरणका निम्ति प्रभावकारी गराउने, अनि सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने भन्यो। यो कुरालाई अब हजुरले चाहिँ रोक्दै, भिडियो रोक्दै यो चाहिँ लेख्न सक्नुहुन्छ है त, र यसबाट पढ्न पनि सक्नुहुन्छ, धेरै कुरा फाइदा हुन्छ। अब हामी तेस्रो परियोजना कार्यमा गइसकेका छौँ र तेस्रो परियोजनाको विषय रहेको छ नेपालको शिक्षा प्रणाली र रोजगारीको वर्तमान अवस्था। यो एक्जामका दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण नै छ। अब शिक्षा प्रणालीसँग सम्बन्धित अनि रोजगारीसँग सम्बन्धित क्वेसन आउँछ। अनि अब यो चाहिँ लेख्ने तरिका, जस्तो विद्यार्थीको नाम भयो, अनि कक्षा भयो, त्यसपछि विषय भयो, त्यसपछि अब प्रस्तावना तयार गरियो, प्रस्तावना अनि त्यसको उद्देश्य, तयार गर्नुको उद्देश्य, परियोजना कार्य चाहिँ तयार गर्नुको उद्देश्य, अनि अध्ययनको क्षेत्र, विधि के हो भन्ने कुरा, अनि शिक्षा प्रणालीको वर्तमान अवस्थाको कुरा, अनि त्यसपछि क्रमैसँग हामीले हेरौँ यहाँ अलिकति। ल, अनि रोजगारीको वर्तमान अवस्था, रोजगारीको बारेमा पनि भनेको छ र शिक्षामा चाहिँ व्यावहारिक पक्षको कमीका कुराहरू लेख्ने, त्यसपछि निष्कर्षको कुराहरू लेख्ने र अन्तिममा चाहिँ स्रोत सामग्री लेख्ने। अब स्रोत सामग्री भनेको चाहिँ यो जुन नेपालको शिक्षा प्रणाली कताबाट चाहिँ हामीले यो कुरा लेखियो, स्रोत के, जस्तो कि एउटा नेपालको शिक्षा प्रणाली विषय भनेर हामीले ब्राकेटमा राख्न सकिन्छ विषय। ल, भने अर्को छ www.moe.gov.nb बाट तयार गरिएको हो भनेर हामीले अर्को परियोजना पनि हेऱ्यौँ है त। अनि अब चौथो परियोजना कार्यमा हामी गइसकेका छौँ र चौथो परियोजना कार्यमा के भनेको छ भन्दा योग र ध्यानको परिभाषा, योग र ध्यानको परिभाषा र अभ्यास गर्ने विधिहरू। अब यसको बारेमा पनि पहिला हामीले प्रस्तावना लेख्यो, अनि उद्देश्य के हो त, जस्तो कि योग र ध्यानको महत्त्व बुझ्ने, क्वेसनले जे भनेको छ त्यही नै हाम्रो उद्देश्य हो कि त्यही कुरा तयार पार्ने। अनि अर्को छ अनुसन्धान कसरी, अब अनुसन्धानको दायरा, अनुसन्धान गर्नका लागि अब के के कुराहरू, जस्तो हठ योग भयो, माइन्डफुलनेस भन्छ। अब अनि अर्को छ योग र ध्यानको परिभाषा लेख्यो, त्यसपछि हठ योग अनि यसका तरिकाहरू क्रमैसँग हामीले हेर्दै जाउँ। यो एकदमै सजिलो छ। हाम्रो चाहिँ परियोजना कार्य कसरी तयार पार्ने भनेर सिकाउने उद्देश्यले पनि यो भिडियो ल्याएको। अब केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अब अर्को कुरा चाहिँ हाम्रो यहाँ के छ भन्दा अब यो कुन क्षेत्रबाट आयो त, स्रोत सामग्री चाहिँ छुटाउनु भएन। जस्तो कि एउटा चाहिँ पतञ्जलीको योग सूत्र अनि स्वास्थ्य तथा योग सम्बन्धी पुस्तकहरू वेबसाइट भनेर हामीले लेखियो। ल अब चाहिँ हाम्रो लास्ट परियोजना हेरौँ, त्यसपछि बाँकी कुराहरू कमेन्ट गर्नु होला है त। र अब यो अवस्थासम्म आइपुग्दा मैले एउटा कुरा जानकारी दिइहाल्छु। यस युट्युब च्यानलमा चाहिँ कक्षा 12 का अन्य विषयका साथै सामाजिकका पनि सबै युनिटका नोट्सहरू, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सोलुसनका भिडियो आएका छन्। त्यसैले ती भिडियोहरू हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा गएर कक्षा 12 सामाजिकबाट चाहिँ जानु होला है त। ल अब परियोजना कार्य अर्को छ सहरीकरणको दीर्घकालीन चुनौती। अब यो एउटा सहरीकरण सम्बन्धी क्वेसन आए पनि यता फाइदा हुने भयो भने अर्को दोस्रो तरिका भनेको हाम्रो परियोजना कार्य पनि यसरी तयार गरियो। अब यो बुकमै भएको क्वेसन हो, मैले छोटकरीमा चाहिँ सहरीकरणको दीर्घकालीन चुनौतीहरू। अब यहाँ हेर्न सकिन्छ सुरुमा प्रस्तावना तयार गरिएको छ, त्यसपछि उद्देश्यहरू लेखिएको छ, अनि अध्ययनको विधि के अध्ययनको विधि हो यो कुरा लेखियो, त्यसपछि प्रमुख दीर्घकालीन चुनौतीहरू के के छन् भन्ने कुरा, अनि अर्को छ पर्यावरणीय असरको बारेमा लेखिएको छ, आर्थिक समानता असमानता र बेरोजगारीको बारेमा लेखिएको छ, स्वास्थ्य तथा सरसफाइको समस्याको बारेमा लेखिएको छ र अन्तिममा चाहिँ हाम्रो निष्कर्ष तयार पारिएको छ। र निष्कर्ष तयार पार्नुका साथै सिफारिसहरू, जस्तो कि यो सहरीकरणको दीर्घकालीन चुनौतीलाई समाधान कसरी गर्ने त भन्दा भनेर हामीले सिफारिस गर्यो। जस्तो कि एउटा चाहिँ सहरी योजना व्यवस्थित बनाउनका निम्ति निर्माण गर्ने नीति निर्माण गर्ने, अनि अर्को छ हरियाली क्षेत्रको संरक्षण तथा वृक्षारोपण गर्ने, अनि अर्को चाहिँ रोजगारी हो, यो र हो रोजगारीको प्रवर्धन गर्न, उद्योगको विस्तार गर्ने, ट्राफिक व्यवस्थापन सुधार गर्न आधुनिक प्रविधिको प्रयोग गर्ने। अब सहरमा भएका ट्राफिक हुन्छन् नि, त्यो ट्राफिक व्यवस्थापनलाई चाहिँ सुधार गर्नका लागि आधुनिक प्रविधिहरूको प्रयोग गर्ने कुरा। यो कुराहरू एकातर्फ हामीलाई इक्जामको दृष्टिकोणले पनि फाइदा भयो, अर्कोतर्फ हामीले चाहिँ परियोजना कार्य जुन 25 मार्क्समा तयार गर्ने कुराहरू हेऱ्यो। अब अन्य विषयका पनि परियोजना कार्यहरू आवश्यक पर्छन् भने कमेन्ट गर्नुहोला, मैले चाहिँ ल्याइरहन्छु र सकेसम्म मैले ती परियोजना कार्यको भिडियो पनि ल्याउने कोसिस गर्छु है त। ल केही कुराहरू बुझिएको छैन र कुनै समस्या छ, कुनै क्वेसन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। भन्दै यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा नियमित आउने भएकाले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र एउटा सेयर भने सेयर लाइक कमेन्ट भने गरिहाल्नुहोस् है त। हस् त।